मेची अञ्चल अस्पतालमा स्थापना कालदेखि नै सरकारले तोके अनुसार चिकित्सकको दरबन्दी पूरा भएको छैन। जनसहभागिताका आधारमा 2033 सालमा निर्माण भएको मेची अञ्चल अस्पताल पूर्वी नेपालको सबैभन्दा पुरानो स्वास्थ्य प्रतिष्ठान हो। तर सरकारी व्यवस्थाका कारण यो अस्पतालले स्थापनाको 40 वर्ष पूरा हुन लाग्दा पनि दरबन्दी अनुसारका चिकित्सक पाउन सकेको छैन। विशेषज्ञको अभावमा मेची अञ्चल अस्पताल आफै बिरामी जस्तो छ। मेची अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पीताम्बर ठाकुर स्थापना कालदेखि दरबन्दी अनुसारका चिकित्सक नआएको बताउँछन्।
यहाँ सुरुदेखि नै जुन यो मेची अस्पतालमा दरबन्दी छ, त्यो दरबन्दी कहिले पुरा भएको मैले पनि देखिनँ। र मेजर सब्जेक्टको जुन छ, जस्तै एनेस्थेसियोलोजिस्ट हुनुभयो, कहिलेकाहीँ अब गाइनेकोलोजिस्ट पनि भयो, त्यो धेरै जसो पद समय समयमा रिक्त रहेको देखिन्छ। इभन फिजिसियन पद पनि रिक्त रहेको देखिन्छ। तर हाल आएर जुन अस्पतालमा हुनुपर्ने जस्तै अर्थोपेडिक दरबन्दी, अर्थोपेडिक सर्जनको, रेडियोलोजिस्टको दरबन्दी, त्यो दरबन्दीहरू पनि यहाँ दरबन्दी नै छैन। त्यो हिसाबमा पहल भएर त्यो दरबन्दी पनि पुरा हुनु कायम हुनु पर्यो। र जुन अहिले दरबन्दी छ त्यो पनि कमसेकम पदपूर्ति भइदियो भने यो अस्पतालको सेवा दिने सेवा स्तरीय सेवा बढ्ने थियो।
अस्पतालमा दरबन्दी अनुसार विशेषज्ञको व्यवस्था नहुँदा सामान्य रोगका बिरामी पनि भारतीय अस्पताल र नर्सिङ होममा धाउन बाध्य छन्। नाक, कान, घाँटी, छाला तथा यौन रोगका विशेषज्ञको अहिलेसम्म अस्पतालमा प्रवेश नै भएको छैन। जनशक्ति अभावका कारण आइसियु, सिसियु लगायतका अत्यावश्यक सेवा पनि सञ्चालन गर्न नसकिएको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर ठाकुरले बताए।
आइसियु हुनुपर्ने, आइसियु सञ्चालन गर्नुपर्ने त्यो जनशक्तिको आधारमा अहिले हामी सकिरहेको छैन। त्यस्ता जनशक्तिहरू पदपूर्ति भइदिएको भए हामीले त्यस्ता सेवाहरू सुचारू गरेमा अवश्य यो अस्पतालप्रति विश्वास बढ्ने थियो जस्तो मलाई लाग्छ।
मेची अञ्चलकै सुविधा सम्पन्न सरकारी स्वास्थ्य संस्थाका रूपमा स्थापित अस्पतालमा 18 जना चिकित्सकको दरबन्दी छ। प्याथोलोजिस्टको काम ल्याब टेक्निसियनले गर्दै आएका छन्। भौतिक पूर्वाधारको विकास र दक्ष जनशक्ति व्यवस्थापनमा पहल नगरेको गुनासो आइरहेका बेला सरकारले 6 वर्ष अघि सघन उपचार कक्ष आइसियु निर्माणका लागि 1 करोड रुपैयाँ उपलब्ध गराएको थियो। तर जनशक्ति व्यवस्थापन हुन नसकेपछि आइसियु निर्माणका लागि आएको बजेट फ्रिज भयो। 50 शैय्याको स्वीकृति पाएको अञ्चल अस्पताल आन्तरिक स्रोत व्यवस्थापन गरेर भए पनि 124 शैय्यामा सञ्चालित छ।